दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल जेठ महिना 21 गते सोमबार, तदनुसार 3 जुन 2024 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज स्वास्थ्य क्षेत्र निर्बल रहने भएकाले सजगता अपनाउनु नै उचित हुनेछ। काम बिग्रनेको सक्रिय रहनेछ। नियमित खर्च समेत बढ्ने योग रहेको छ। अर्थ अभाव खट्किनाले बनिसकेको काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने अवस्था आउन सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति हुनेछ। तत्काल लाभ उठाउँदा पछि हुने फाइदा घट्न सक्छ। तापनि पहिलेका कमजोरी सच्याउने अवसर प्राप्त हुनेछ। टाढाका साथीभाइसँग सम्पर्क बढ्नुका साथै यात्रा गर्ने अवसर जुट्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज लामो समयदेखि रोकिएको कामको गाँठो फुक्नेछ। अरूको भर नपरी निर्णय लिन सके थप अवसर प्राप्त हुनेछ। स्वादिष्ट भोजन पनि पाइनेछ। विभिन्न अवसर प्राप्त भए पनि पहिलेको हर हिसाब नमिल्नाले समस्या पर्ला। ठुलो भागको मोहले समस्या निम्ताउन सक्छ। तापनि मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। सामाजिक नेतृत्व हात लागि हुन सक्छ। व्यापारमा पनि राम्रै फड्को मार्न सक्ने समय छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ भने नाम दाम र इनाम प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। दुष्ट व्यक्तिको सङ्गीतले आत्मघाती काम गर्न पुगेला, सचेत रहनुहोला। अल्छीपना पनि बढ्नेछ। पहिलेका समस्या दोहोरिनाले उत्साहमा कमी आउनेछ। गोपनीयता बाहिरिनाले पनि समस्या पर्न सक्छ। सानातिना काममा अल्झनु पर्ला। व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिनाले काममा समस्या आउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिनेछ। धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। रमाइलो र टाढाको यात्राको सम्भावना समेत रहेको छ। रोकिएका काम पुनः प्रारम्भ गर्ने समय छ। दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। आफ्ना योजना गोप्य राखेर अघि बढ्नुहोला। बिस्तारै फाइदा हुने चुनौती चिर्दै काम बढाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा केही गुमाउनु परे पनि विजयी भइनेछ। लामो यात्राका लागि केही रकम खर्च हुन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज मित्रले व्यर्थको विवाद र कुरा काट्न सक्नेछन्। आम्दानीको तुलनामा खर्च ज्यादा रहनेछ। सकेसम्म खर्च जोगाउनु नै राम्रो हुनेछ। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। हतारको निर्णयले काम बिग्रन सक्छ। महत्त्वाकांक्षी योजना कार्यान्वयनमा आफ्नैले बाधा पुर्याउन सक्छन्। बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्न सक्छ। अरूको फाइदाका लागि उपयोग भइनेछ। मान्यजनको मन जित्ने प्रयत्न गर्नुहोला। आमाको सहयोग लिँदा काममा फाइदा उठाउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुन सक्छन्। धार्मिक तथा समाजसेवामा मन लाग्नेछ। नजिकको व्यक्तिबाट सहयोग पाइनेछ। आवेशको निर्णयले समस्या निम्ताउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस हुनेछ। बल जबस्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। बुद्धिको उपयोगले काम लिने चेष्टा गर्नुहोला। भावना बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठुलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। बोली व्यवहारमा स्वयं रहँदै गरिएको युक्तपूर्वक व्यवहारले फाइदा दिलाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज मिष्टान्न भोजनको अवसर प्राप्त हुने योग छ। पराक्रम बढ्नुका साथै धन लाभका योग पनि देखिन्छन्। प्रेम जीवन पनि सफल रहनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनका साथै काममा ठुलै फड्को मार्न सकिनेछ। मनग्गे धन लाभ हुनाले पारिवारिक आवश्यकता पूरा हुनेछ। रोकिएको काम सम्पादन हुनेछ भने आयस्रोत समेत बढ्ने समय छ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्न सक्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने सञ्चित धन उपयोग गर्दा पनि फाइदा हुनेछ। सोचेभन्दा बढी लाभ हुने सम्भावना देखिने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज रमाइलो यात्राको योग रहेको छ। आफन्तबाट सहयोग प्राप्त हुनेछ। नयाँ कार्यको थालनी हुनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रम गर्नुपर्ला। परिस्थिति वंश सोचे जस्तो उपलब्धि प्राप्त नहुन सक्छ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। स्वास्थ्यमा कमजोरी अनुभव हुनेछ। सहयोगीहरूले साथ दिए पनि काममा स्वयं सक्रिय रहनु पर्ला। मिहिनेत गर्दा राम्रै प्रतिफल पनि प्राप्त हुनेछ। तत्काल लाभ नभए पनि पछि फाइदा हुने काम प्रारम्भ हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज आफन्त र मित्रवर्गको सहयोग पाइनेछ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। साङ्गीतिक क्षेत्रमा रुचि बढ्नेछ। परिवेश उल्लासमय रहे पनि जीवनशैलीमा व्यस्त रहनेछ। मनोरञ्जन तथा लोकाचारका लागि फजुल खर्च हुन सक्छ। सुमधुर सम्बन्धका लागि विशेष ध्यान पुर्याउनुहोला। समस्या पर्दा आफन्तको साथ जुट्नेछ। काममा चुनौती सामना गर्नु परे पनि स्थितिलाई सहज बनाउन सकिनेछ। व्यवसायले रमाइलो यात्रा गराउनेछ भने अतिथिका रूपमा मान सम्मान प्राप्त हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज समस्या दर्शाउँदा सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। छोटो दूरीको लाभदायक यात्रा हुनेछ। अरूलाई प्रभावित पारेर काम बनाउन सकिनेछ। परिस्थिति वंश चिताएको काममा अलमल हुनेछ भने कामको मेसो नमिल्दा योजना पूर्ण नहुन सक्छ। हल्लाको पछि लाग्दा दुःख पाइनेछ। आफ्ना मिहिनेतबाट अरूले फाइदा उठाउलान्। स्वास्थ्य चिन्ताले सताउन सक्छ। अध्ययनमा समय दिन नसकिए पनि बुद्धिको उपयोगले लाभ हुनेछ। व्यवसायमा आंशिक फाइदा हुनेछ भने नयाँ काम थाल्न केही समय प्रतीक्षा गर्नुपर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज आँटेको र ताकेको कार्य पुरा हुनेछ। प्रेम सम्बन्ध र परिवारका लागि समय सर्वश्रेष्ठ रहेको छ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। जिम्मेवारी प्राप्त भए पनि फाइदा उठाउन केही समय सङ्घर्ष गर्नुपर्ला। बेलामा होस नपुर्याउँदा केही चुनौती आउन सक्छन्। दाजुभाइमा समझदारी बढ्न सक्छ, तापनि नयाँ काम प्रारम्भ गर्न समय लाग्नेछ। व्यवसायमा राम्रै लाभ हुनेछ भने चिताएको काममा आंशिक सफलता पाइनेछ। मिहिनेतले दिगो फाइदा दिलाउन सक्छ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज भाग्यले साथ दिनेछ भने रोकिएका अधुरा कामहरू पुरा हुनेछन्। मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। शिक्षामा पनि सफलता पाइनेछ। लाभ उठाउन धेरै मिहिनेत गर्नु परे पनि चिताएको काम सम्पादन हुनेछ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भह के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छिस्?
दाइले के भन्नुभएको
त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटुली दाउरा टिपेर आएको?
को त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो, मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।